सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
हामीले प्रतिज्ञाद्वारा उद्धार पाएका छौँ। गलाती 3:15-29। अपराधमा आरोपीको संलग्नता रहे नरहेको सही निचोड निकाल्न कहिलेकाहीँ वकिलहरूले घटना कति गते कति बजे घटेको थियो र त्यो समयमा सो व्यक्ति कहाँ थियो भनेर पत्ता लगाई प्रमाणित गर्छन्। यहाँ पावलले पनि उत्तराधिकार अर्थात् उद्धार व्यवस्था पालनको आधारमा नभई प्रतिज्ञाको आधारमा पाइन्छ भन्ने महत्त्वपूर्ण तथ्यलाई प्रमाणित गर्न अब्राहमको उदाहरण दिएका छन्। पद 16-18। मोसालाई व्यवस्था दिनुभन्दा 430 वर्ष अघि नै परमेश्वरले अब्राहमलाई उद्धारको प्रतिज्ञा दिइसक्नु भएको थियो। यसकारण गलातियामा भएका यहुदी क्रिस्चियनहरूको उद्धारको निम्ति व्यवस्था आवश्यक थिएन। आज पापको क्षमा पाउन संसारका मानिसहरूले विभिन्न खाले कष्टपूर्ण साधना गरिरहेका छन्, तर धर्म कर्म वा पूजाआजा गरेर नभई येशूले क्रुसमा गर्नुभएको काममा विश्वास गरेर मानिसले उद्धार पाउँछ भनी बुझ्न जरुरी छ। एफिसी 2:8-9। आज मुक्ति सजिलै पाए जस्तो देखिए वा ठानिए पनि यो वास्तवमा सस्तो चाहिँ होइन। यसको लागि परमेश्वरले आफ्ना एकमात्र पुत्रलाई संसारमा पठाउनु पर्यो र पुत्रले मानिस जातिको उद्धारको लागि कष्ट सहेर क्रुसमा आफ्नो रगत बगाउनु पर्यो। अब मानिसहरूले बाँच्नको लागि येशूमा विश्वास मात्र गरे पुग्छ। तपाईले मुक्ति पाउनु भएको कुरा कतिजनालाई भन्नुभएको छ? अनि यसै हप्तामा पापको क्षमा पाउन केवल विश्वास गरे पुग्छ भनेर कस कसलाई बताउन सक्नुहुन्छ? परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।